ImageKhabar.com.
नेकपा एमालेको भागमा परेका चार प्रदेश मुख्यमन्त्री मध्ये प्रदेश नम्बर 5 को मुख्यमन्त्रीमा स्थायी कमिटी सदस्य शंकर पोखरेल सर्वसम्मत हुने निश्चित छ। तर प्रदेश नम्बर 5 बाहेक आफ्नो भागमा परेका अरू तीनवटा प्रदेशको मुख्यमन्त्री छान्न एमाले भित्र सकस देखिएको छ। यी प्रदेशमा मुख्यमन्त्रीका आकांक्षी धेरै भएकाले मुख्यमन्त्री छनौटमा समस्या देखिएको हो। आकांक्षी धेरै भएपछि एमाले प्रदेश सभा संसदीय दलको चुनाव गर्ने र जो संसदीय दलको नेता चुनिन्छ उसैलाई मुख्यमन्त्री बनाउने तयारी गरेको छ। एमाले सचिव प्रदीप ज्ञवालीले मुख्यमन्त्री छनौटको मापदण्ड तोक्ने र सहमति हुन नसके चुनावबाट मुख्यमन्त्री चयन हुने बताउनुभयो।
संसदीय दलको नेता चयन गर्ने कुरा चाहिँ सम्बन्धित प्रदेशको प्रदेशसभा संसदीय दलको हो। पार्टीले त्यहाँ प्रस्ताव त लग्न सक्छ, तर बाध्य पार्न चाहिँ सक्दैन। त्यसो भएर हामीले एउटा वातावरण मिलाउँछौँ, त्यहाँको प्रदेश सङ्गठन कमिटीलाई भन्छौँ तपाईँहरूले सबै इच्छुक साथीहरूको बिचमा छलफल गरेर सहमति जुटाउने प्रयत्न गर्नुहोस् भनेर। मलाई विश्वास छ धेरै ठाउँमा सहमतिकै आधारमा नेतृत्व चयन हुनेछ। केही गरी त्यस्तो भएन भने अब नेकपा एमाले विगतदेखि नै लोकतान्त्रिक अभ्यास गर्दै आएको छ। हाम्रो निम्ति त्यो धेरै ठुलो विषय पनि भएन। हामी लोकतान्त्रिक अभ्यासबाट टुङ्ग्याउँछौँ निर्वाचनको माध्यमबाट।
प्रदेश नम्बर 5 मा मुख्यमन्त्रीको दावेदार संसदीय दलको नेता छानिएकाले अब अरू प्रदेशमा पनि त्यही नजिर स्थापित गर्ने तयारी एमालेको छ। प्रदेश सभा पहिलो बैठक बस्नु अघि नै सकेसम्म सहमतिमा संसदीय दलको नेता चयन गर्न सर्कुलर जारी भइसकेको ज्ञवालीले जानकारी दिनुभयो।
संविधानले तोकेको समयभित्रै हामीले चाहिँ मुख्यमन्त्रीको चयन गर्छौँ। त्यो गर्नुको निम्ति सबभन्दा पहिले सम्बन्धित प्रदेशमा बहुमत प्राप्त दलको प्रमुख चुनिन जरुरी हुन्छ, दलको संसदीय दलको नेता चुनिन जरुरी हुन्छ। त्यसका लागि हामीले चाहिँ मोटामोटी के भनेका छौँ भने जहाँ बैठक तोकिएको छ, तोकिएको स्थलमै त्योभन्दा अगाडि 2 दिन अगाडि कम्तीमा तपाईँहरूले संसदीय दलको बैठक बस्नुहोस्, परामर्श गर्नुहोस् र सकेसम्म सर्वसम्मत ढङ्गले नेता चयन गर्नुहोस्, भएन भने एउटा विधिमा जानुहोस्। यस पहिलो बैठकभन्दा अगाडि नै एक खालको प्रक्रिया, संसदीय दलको नेता चुन्ने प्रक्रिया चाहिँ हामीले प्रारम्भ गर्छौँ।
एमालेको भागमा परेको प्रदेश 1 मा पूर्व संचार मन्त्री शेरधन राई र पूर्व पर्यटन मन्त्री भीम आचार्य मुख्यमन्त्रीको दौडमा छन्। प्रदेश 3 मा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, राजेन्द्र पाण्डे र केशव स्थापित मुख्यमन्त्रीको दौडमा छन्। प्रदेश 4 मा भने किरण गुरुङ र पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीको दौडमा छन्। दुई दलबीच भएको भागबण्डा अनुसार प्रदेश नम्बर 6 र 7 माओवादी केन्द्रको भागमा परेको छ। तर आफ्नो भागमा परेका दुई प्रदेश मुख्यमन्त्रीका लागि माओवादी केन्द्रले पनि सर्वसम्मत गर्न सकेको छैन। माओवादी केन्द्रको भागमा परेको प्रदेश 6 को मुख्यमन्त्रीको लागि पूर्व मन्त्री महेन्द्र शाही र नरेश भण्डारीले दावी गरिरहेका छन्। यस्तै प्रदेश नम्बर 7 मा वीरभान चौधरी र झपट बोहरा प्रतिस्पर्धामा छन्। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow